आज चाहिँ तपाईहरुलाई म वेस्ट सिक्किमको टुरमा लगिरहेको छु हैन, किनभने चाहिँ आजको साँझ 15 अगस्तको बेलुका चाहिँ हामी रिभर्स एन्ड the ब्यान्डको प्रस्तुति थियो हैन, जहाँ हामीलाई निम्ताएको थियो। Hello everyone, welcome to my YouTube channel र तपाई सबैजनालाई स्वागत छ मेरो ब्लगमा। र हिजोको ब्लग चाहिँ म कन्टिन्यू आज गर्न गइरहेको छु, जहाँ चाहिँ आज तपाईलाई म वेस्ट सिक्किमको टुरमा लगिरहेको छु। र योभन्दा अघिल्लो ब्लग चाहिँ 15 अगस्तको डे प्रोग्राम थियो र नाइट भएपछि चाहिँ हामी चाहिँ देन्तामतर्फ लाग्यौँ। र देन्ताम भनेपछि चाहिँ एकदमै रमाइलो ठाउँ हो, जहाँ चाहिँ मजाले एउटा सेनेरिक भ्याली जस्तै भएको छ हैन, जस्तै तपाईँले यहाँ फोटोमा देखिरहनु भएको छ भिडियोमा। र एकदमै राम्रो सुन्दर ठाउँ लाग्छ हैन जब देन्ताम आउँदा। र यो देन्तामको माथि जब हामी तपाईँको बजारपट्टि लाग्छौँ, त्यो रोडबाट चाहिँ देन्तामको भ्यू चाहिँ एकदमै मजाले देख्छ नि त हैन। र वेस्ट सिक्किम चाहिँ जहिले पनि एउटा नेचुरल ब्युटीको चाहिँ हबै हो हैन, र एकदमै राम्रो लाग्छ। र हामी चाहिँ देन्ताम बजार पुग्यौँ र देन्ताम बजार पुगेपछि चाहिँ हाम्रो चाहिँ आजको साँझको कार्यक्रम थियो, जहाँ हामी रिभर्स एन्ड साथीहरूको ब्यान्डलाई चाहिँ निम्ताएको थियो यहाँको सम्पूर्ण आयोजक टोलीले, इन्डिपेन्डेन्स डे कमिटीले। र हामीलाई चाहिँ यहाँ ग्रान्ड रिसेप्सनको लागि सम्पूर्ण कमिटी मेम्बर्सले चाहिँ हामीलाई यहाँ स्वागत जनाउन लागि बसिरहनु भएको थियो। And thank you for the lovely welcome र तपाईँहरूको हस्पिटालिटीको लागि धेरै धेरै धन्यवाद छ। र जहाँ हामीलाई उहाँहरूले यसरी स्वागत गर्यो होइन। र स्वागत गरेपछि एकछिन होटलमा फ्रेस भए पश्चात चाहिँ त्यहाँदेखि चाहिँ हामी चाहिँ एकछिन तल ग्राउन्डतर्फ लाग्यौँ होइन, साउन्ड चेकको लागि होइन। साउन्ड चेकको लागि चाहिँ हामी तल गयौँ र सम्पूर्ण यहाँ साथीहरूले चाहिँ साउन्ड चेकहरू गरिरहेको थियो होइन। यहाँ हाम्रो सोमवीर बाँसुरी वादक, यहाँ हाम्रो ड्रममा नरेन्द्र हुनुहुन्छ, त्यसरी नै हाम्रो किबोर्डमा हुनुहुन्छ रोनाल्ड, त्यसरी नै यहाँ हाम्रो बेस गिटारमा हुनुहुन्छ हाम्रो आदरणीय सिनियर पासाङ दा, त्यसरी नै हाम्रो ड्रम लिड गिटारिस्टमा हुनुहुन्छ हाङ, र अनि हाम्रो साउन्ड इन्जिनियर हुनुहुन्छ निमेश। र यसरी नै हामी सम्पूर्ण मिलेर चाहिँ गरिरहेको थियौँ। र हाम्रो सुरेश दा, वान अफ the पुरानो हाम्रो हामीसँग पहिलादेखि नै गर्दै आउनुभएको हाम्रो साउन्ड इन्जिनियर सुरेश दा, रबिन साउन्डको होइन, र एकदमै राम्रो हुनुहुन्छ दा। र त्यसरी नै हामी यसरी गरिरहेको थियौँ। र हाम्रो साउन्ड इन्जिनियर निमेश होइन ले चाहिँ सम्पूर्ण सेटिङ्सहरू गरिरहनु भएको थियो। सम्पूर्ण यहाँ सम्पूर्ण वाद्यवादनको चाहिँ सम्पूर्ण यहाँ उहाँहरूले चाहिँ यहाँ साउन्ड दिएर चाहिँ साउन्डको हाम्रो साउन्ड चेक भइरहेको थियो। त्यसरी नै एकदमै राम्रो अब सबै साउन्ड चेक गरेर चाहिँ अल प्रस्तुतिको लागि चाहिँ रेडी भइसकेको थियो। Stage is ready, sound check पनि भइसक्यो। र साउन्ड चेक भइसकेपछि बिस्तारै बिस्तारै दर्शकहरूको भिड बिस्तारै बढ्न थाल्यो। त्यहाँदेखि चाहिँ अब सम्पूर्ण committee all are ready. On the middle हाम्रो यहाँ अनमोल दा, अति नै प्यारो हाम्रो अनमोल दा चाहिँ आजको हेडलाइन पर्फर्मरको रूपमा उहाँलाई निम्ताउनु भएको थियो, Anmol Gurung all the way from Kalimpong. र उहाँको पनि सो थियो, हाम्रो पश्चात चाहिँ उहाँको टर्न रहेछ। त्यसरी नै उहाँलाई चाहिँ हामीले यसरी सम्पूर्ण कमिटीहरूले चाहिँ यसरी welcome गर्दै हामीसँग चाहिँ केही गफसफ साझाहरू हामीसँग राख्नुभयो। त्यसरी नै हामीलाई सम्पूर्ण कमिटीले अनरेबल एरिया एमएलएले चाहिँ हामीलाई यसरी स्वागत, हाम्रो सम्पूर्ण ब्यान्डलाई चाहिँ स्वागत गर्नुभयो होइन। र जो जो नयाँ हुन्छ तपाईँहरूलाई भन्न चाहन्छु कि हाम्रो रिभर्स एन्ड साथीहरूको ब्यान्ड चाहिँ फेसबुक अनि इन्स्टाग्राम पेजमा पनि छ है। तपाईँहरूले काइन्डली फलो गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, ताकि जति पनि इभेन्ट्सहरू आउँछ, जति पनि कन्सर्टहरू आउँछ, will let you know from that page only. र त्यसरी नै हामीलाई स्वागत जनाइसके। स्वागत जनाइसपछि चाहिँ म एकछिन अनमोल दाकोमा गएँ, किनभने चाहिँ अघि उहाँ बिजी हुनुहुन्थ्यो र अहिले फ्री हुनुभँदा चाहिँ एकछिन हाम्रो दाजुभाइको गफ गऱ्यो। र उहाँले चाहिँ मलाई विशेष गरी बर्थडे विस गर्नुहुँदै थियो, इन्डिपेन्डेन्स डेको दिन पर्दा परेछौ तिमी कति लकी भन्नुहुँदै थियो। अन्त thank you so much दा भन्दै मैले उहाँहरूलाई चाहिँ यसो गर्दै थिएँ। अन्त के छ अब हालखबर गफहरू कस्तो हुँदैछ भनेर उहाँले सोध्नुहुँदै थियो। अब त्यही हो, लाइफको अप एन्ड डाउन त भइबस्छ होइन। त्यही कारण चाहिँ अब दालाई चाहिँ त्यसरी भन्दै थियो, क्यारी अन, मुभ फरवर्ड भनेर यसरी दाले भन्नुहुँदै थियो। त्यसरी हामी एकछिन बातचित चाहिँ गऱ्यौँ। त्यस पश्चात चाहिँ हाम्रो कार्यक्रम सुरु भयो। र हाम्रो कार्यक्रम चाहिँ अब दुईजना बहिनीको प्रस्तुति सकेपछि चाहिँ हाम्रो ब्यान्डको प्रस्तुति थियो। ब्यान्डको प्रस्तुतिमा चाहिँ एकदमै राम्रो प्रस्तुति केटाहरूले चाहिँ यसरी दिइबसेको थियो होइन। र यति नै जोसिलोपूर्वक केटाहरूले चाहिँ यस्तो प्रस्तुति दिइरहेको थियो होइन। राम्रो राम्रो भइरहेको थियो होइन। र यसरी नै हाम्रो लिड सिङ्गर रिवाजले चाहिँ यसरी नै सम्पूर्णको मन जितेर चाहिँ सम्पूर्णलाई यसरी नचाइरहेको थियो होइन। र यो भिडियो चाहिँ लामो, तपाईँहरूलाई मैले यो उहाँले गाएको गीत चाहिँ हाल्नु सकिनँ, किनभने चाहिँ कपिराइट लाग्छ नि त। अहिले चाहिँ फेरि कपिराइटको धेरै उयो इस्युसहरू आउँछ, स्ट्राइकहरू आइहाल्छ होइन। त्यही कारण चाहिँ मैले यसलाई चाहिँ म्युट गरेर चाहिँ भोइस ओभर गर्ने चेष्टा गरेँ। र यसरी नै कार्यक्रमहरू मिठो भइरहेको थियो होइन। सबैजना सङ्गीतको सासमा यसरी झुलिरहेको थियो होइन। र एकदमै रमाइलो भइसकेको थियो। त्यस पश्चात चाहिँ कार्यक्रम सकेपछि चाहिँ यहाँ सम्पूर्ण म्युजिसियनहरूले चाहिँ आफ्नो कलाहरू देखाइरहेको थियो। यसरी नै साथीहरूले यसरी गीत गाइरहेको थियो होइन। र यस्तो राम्रो प्रस्तुति हाम्रो साथीले दिइरहेको थियो र सायद सबैजनालाई रमाइलो लाग्यो होला। त्यस पश्चात चाहिँ हाम्रो आजको हेडलाइन ब्यान्ड पर्फर्मेन्स अनमोल दाको प्रस्तुति रहेको थियो। र अनमोल दाको टाइममा पनि त्यति नै दर्शक महानुभावहरूले यसरी माया दिइरहनु भएको थियो, उहाँले नचाइरहनु भएको थियो होइन। त्यस पश्चात कार्यक्रम सकेपछि चाहिँ हामीलाई सम्पूर्ण आयोजक टोलीले चाहिँ उहाँहरूले रिसिभ गर्न आउनुभएको थियो। त्यहाँदेखि चाहिँ हामी होटलतर्फ लागेको थियौँ र होटलतर्फ चाहिँ हामी जाँदै थियो। यति बेसी जाम थियो, यति साह्रो भिड थियो होइन, किनभने कार्यक्रम सकेपछि सबैजना निस्किनु भइसकेको थियो होइन। र कार्यक्रम सकेपछि चाहिँ हामी होटल पुग्यौँ। होटल पुगेपछि चाहिँ हाम्रो केही यहाँ खानाहरू कमिटीले हामीलाई प्रोभाइड गर्नुभएको थियो। त्यही कारण चाहिँ हामी खाना खाएर मात्रै त्यहाँदेखि चाहिँ हामी रिफ्रेस भएर आयौँ। त्यहाँदेखि चाहिँ हामीले खाना खायौँ र खाना खाइसकेपछि चाहिँ हामी चाहिँ सुत्नुतर्फ लाग्यौँ। The next day अब अर्को भोलि बिहानको दृश्य म तपाईँलाई देखाउन भएको यहाँ यी देन्तामको भ्यू पोइन्ट है, माफ गर्नु होला, देन्तामको बजारको सुन्दरकरणले हिमालले भरेको, ए हिमाल डाँडा काँडाले होइन भरेको देन्तामको अति राम्रो सुन्दर छ।
The next day.
त्यस पश्चात चाहिँ हामी अब यहाँ सिङ्सो ब्रिज, एसियाको सेकेन्ड हाइएस्ट ब्रिज चाहिँ हामी एकछिन लोकार्पण गर्नु चाहिँ एकछिन हामी हेर्नु गयौँ, किनभने चाहिँ अन्डर कन्स्ट्रक्सन थियो होइन। पहिलादेखि यहाँ त आइबस्यौँ होइन, तर भए पनि अन्डर कन्स्ट्रक्सन थियो। अब कतै अब यो ब्रिजलाई चाहिँ ग्लास ब्रिज बनाउने भनेर चाहिँ सरकारले एनाउन्स गरेपछि के कति काम सकियो भनेर चाहिँ हामी चाहिँ हेर्नु गएको थियौँ नि त, कति काम भएछ भनेर। त्यसको पश्चात चाहिँ अब त्यहाँ सिङ्सो ब्रिज पछि चाहिँ हामी यसरी फल्सहरू on the way to Pelling हामी गयौँ। र पेलिङ गए पश्चात चाहिँ हामीलाई अति नै आदरणीय हाम्रो रिभर्सको वेल विसर्स दाजुले चाहिँ, जो राजेन दा, if I am not wrong, Rajen दाले चाहिँ उहाँ लन्चको लागि निम्ताउनु भएको थियो। त्यसरी नै हामी राजेन दाकोमा पुग्यौँ र उहाँले रिसिभ गर्नुभयो। रिसिभ गरे पश्चात चाहिँ हामी राजेन दाकोमा पुगेर चाहिँ यसरी हामीलाई उहाँले बनाउनु भएको, उहाँको भाउजूले अति नै मिठो, एकदमै घरको खाना चाहिँ अलिक राम्रो हुन्छ होइन, अति नै मिठो पाराले चाहिँ बनाउनु भएको छ, एकदमै मिठो लाग्यो। त्यस पश्चात चाहिँ हामी दरब गयौँ। त्यो भिडियो म तपाईँलाई देखाउन सकिनँ। र त्यहाँदेखि बिस्तारै बिस्तारै रात साँझ परेको पश्चात चाहिँ हामी घर केटाहरू गान्तोकतर्फ, म यसरी नाम्चीतर्फ लागेँ। See in the next vlog new episode. Till then goodbye. See in the next vlog.